प्रस्तुत छ कवि लक्ष्मी उप्रेतीका 5 कविताहरू। पहिलो कविता छ जिन्दगी फुलाइरहेछ। ऊ भारीको बोझले किचिँदै पसिना उमारेर जिन्दगी फुलाउन नाम्लो र दाम्लो भिरेर भविष्य किनिरहेकी छे यो पाखामा। ऊ करेसा बारीको माटो खोस्रिएर आशा रोप्छे, आँसु रोपेर अन्न उमार्छे। जीवनको रङ्गमञ्चमा मातृत्वको रागले आभा गोड्दै जीवन बिताउँछे यी बेसीका फराकिला खेतका फाटहरूमा। जिन्दगीसँग सापट मागेर जीवन आफ्नो छायाको रेखाचित्रमा उमेरको हिसाब किताब थन्काएर अनर्थमा बाँचिरहेछन् एउटा सम्पूर्ण जीवन। दोस्रो कविता जीवन पीडा। अप्राप्यको पराकाष्ठा भोग्दैछु कि भोग्दैछु जीवन, कहिले त लाग्छ मलाई मृत्युले भेटिरहेछ। जीवनको कुन पललाई खुसीको क्षणमा अनुदित गरौँ, निद्राविहीन आँखाहरूमा बल गरेर सपना बुनिरहेछु। समयको कसीमा उभिएर एक तमासले हिजोको पल खोज्ने प्रयासमा स्मृतिमा छचल्किँदै तिम्रो सामिप्य सोचिरहेछु। सम्झौतामा बेरिएको जीवनलाई अब कति दिन छल्नु र जीवन त आखिरमा अघि र पछि बीच बाँडिनु पर्ने। यो खुसी र पीडा बीचको कत्रो अन्तर, अझ कति भोगाउँछौ जीवन पीडा वा तिम्रो अभिमानको उत्कर्ष, भो अब नझुक्क्याउ मलाई। तेस्रो कविता समयको नियति। जीवनको आँटीमा बलिरहेको एउटा दियो एकसरको बतास भएर निभाएर गयो। नजिकैबाट सधैँ सधैँ बजिरहने नदीको कलकल धुन बेसुर छताछुल्ल जतनले सजाएका सपनाहरू तुवालोले ढाकेको आकाश बनेको छ। हाँसेर र रोएर आउनु र जानुपर्ने समय बग्छ, बगिरहन्छ वर्तमान पद्धति बनेर उज्यालो र अँध्यारोको चक्रव्यूहमा। हिजोलाई छाडेर भोलिलाई पछ्याउँदै हामी भोक्ता एकपछि अर्को भोग्नुपर्ने विडम्बना, तर जन्म र मरणको सायद समयले नै मिलाउने रहेछ। समयको भागदौडमा जीवन खोजेर भेटिनेहरू समयलाई नै साक्षी राख्दै युगौँ युग बाँचिरहन्छ इतिहासमा रङ्गिएर। जीवन थाकेर बस्नेहरू कहीँ नपुगी टुङ्गिन्छन् र व्यर्थ ओझेलिन्छन् समयको यो रङ्गमञ्चमा। चौथो कविता समर्पण। जीवन बन्दगी राखेर उज्यालो आस्था खोजेथे, सहारा पाएर तिम्रो जित भेटेथे। आज पनि म बाँचेकी छु हाँसेर तिमीसँग नै सापट लिएर सम्झनामा तिमीलाई। म माथि समयले छल गर्यो, म तिम्रो आँसु रुँदै तिम्रै अस्तित्वमा गाँसिएर भावना र कल्पनामा निस्तो जीवन बाँच्दै निख्रिरहे। मैले जीवन हार्न पनि सकिनँ, जित्न पनि त सकिनँ। हार र जितको दोसाँधमा रित्तो बनेको छु। समय विडम्बना जस्तो निस्तेज छ। म खोज्दैछु उमार्न एउटा जिन्दगी फेरि तिम्रै सम्झनामा। म शब्द शब्दमा समयका सुसेली लेख्छु। मैले लेख्ने शब्दहरू तिम्रै थिए, तिमीसँग नै सापटी लिए। जब तिमीले मसँग शब्द माग्यौ, मैले बन्दगी राखेर आफैलाई समर्पण गरे। यी शब्द र अर्थमा मैले जीवनको अपेक्षा के गर्नु र खै। र अन्तिम कविता छ श्रद्धाञ्जली। जीवन काया कहिलेकाहीँ किन यति कुरूप र कठोर? संसारका मानिसको मुस्कान एकै पटक खोसेर तहस नहस पार्ने, शून्यमा शून्यवत बनाउने यो समय। आकाश उही छ, आफ्नो साम्राज्यमा फिजिएको सूर्य उदाउँछ अस्ताउँछ एक सुरले, धरती उही छ आफ्नो निष्ठामा पसारिएको। तर बारम्बार श्रद्धाञ्जली दिनु दिइरहनु, आफन्तहरूको शव हेर्दै संवेदित हुनु भइरहनु, अन्तिम विदाईमा स्पर्शहीन प्रियजनको पीडा, मानिसहरू परास्त परास्त, मन मस्तिष्क नै एक्लो एक्लो, समयको क्रूरता। कस्तो भयानक दुर्भाग्य, मान्छे पीडा दबाएर हाँसिरहेछ मृत हाँसो, नियति पनि कति निष्ठुर। अफ ए समय, अब मजाक नगर, श्रद्धाञ्जलीको मर्म दुख्दो छ। धन्यवाद।